गौरवका आयोजनाको लाजमर्दो प्रगति। आयोजना थप्ने तर कामको गति नबढ्ने। कुन आयोजनाको कति प्रगति? पहिचान हुन्छन् समस्या तर हुँदैन समाधान। सरकारले सबैभन्दा बढी प्राथमिकता दिने आयोजना हुन् राष्ट्रिय गौरवका आयोजना। आर्थिक, सामाजिक, सांस्कृतिक तथा वातावरणीय दृष्टिले प्रभावकारी, रणनीतिक र राष्ट्रिय महत्त्वका विकास आयोजनालाई सरकारले राष्ट्रिय गौरवका आयोजनाको रूपमा घोषणा गरी कार्यान्वयनमा ल्याएको छ। राष्ट्रिय गौरवका आयोजनालाई सरकारले बजेट र जनशक्तिको अभाव हुन नदिने व्यवस्था गर्नुका साथै कार्यान्वयन प्रक्रियालाई सरल बनाउँदै लगिएको बताउने गरेको छ। तर बजेट खर्चको अवस्था हेर्ने हो भने स्थिति निराशाजनक छ। सरकारले गौरवका आयोजना थप्दै जाने तर समयमा काम गर्न नसक्ने क्रम बढिरहेको छ। चालु आर्थिक वर्षको 6 महिनामा सरकारले महत्त्व दिएका आयोजनामा करिब 15% मात्रै काम हुन सकेको छ। आर्थिक वर्ष 2068-69मा 17वटा राष्ट्रिय गौरवका आयोजना घोषणा गरिएको थियो। अहिले नयाँ आयोजना थप्दै 27वटा पुर्याइएको छ। यीमध्ये केही भने निर्माण सम्पन्न भइसकेका छन्। चालु आर्थिक वर्षमा 23वटा आयोजना कार्यान्वयनमा छन्। राष्ट्रिय अर्थतन्त्रको मेरुदण्डको रूपमा ऊर्जा, यातायात, हवाई, रेल, सिँचाइ, खानेपानी र खेलकुदका आयोजनालाई राष्ट्रिय गौरवका आयोजनामा समेटिएको छ। चालु आर्थिक वर्षमा 23वटा आयोजनाका लागि 67 अर्ब 8 करोड 64 लाख रुपियाँ बजेट विनियोजन गरिएको थियो। यसमध्ये आधा वर्ष सकिँदा जम्मा 15.49% खर्च भएको छ। सरकारले 6 महिनामा चालुतर्फ 79 करोड र पुँजीगततर्फ 9 अर्ब 60 करोड रुपियाँ गरी कुल 10 अर्ब 39 करोड मात्रै खर्च गर्न सकेको छ। गौरवका आयोजनालाई बजेट छुट्याए पनि प्रगति भने हुन सकेको देखिँदैन। 2081-82मा गौरवका आयोजनाका लागि 68 अर्ब 9 करोड रुपियाँ विनियोजन भएकोमा 44 अर्ब 20 करोड मात्रै खर्च भएको थियो। यो भनेको विनियोजित बजेटको 64.92% हो। गत वर्ष कुल पुँजीगत खर्च 63.2% भएको थियो। कुन आयोजनाको कति प्रगति? नेपाल सरकारले राष्ट्रिय गौरवका रूपमा अगाडि बढाएका आयोजनामध्ये माथिल्लो तामाकोशी जलविद्युत आयोजना, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल, पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल तथा मेलेम्ची खानेपानी आयोजनाको निर्माण कार्य सम्पन्न भई सञ्चालनमा आएका छन्। मेलेम्चीमा बाढीले क्षति पुर्याउँदा अस्थायी रूपमा मात्रै पानी काठमाडौँ आइरहेको छ। पश्चिम सेती जलविद्युत आयोजनाको निर्माण मोडालिटी तय हुने क्रममा रहेको छ। अन्य आयोजना कार्यान्वयनको चरणमा रहेका छन्। निजगढ विमानस्थल चर्चामा रहे पनि काम सुरु हुन सकेको छैन। चालु आर्थिक वर्षमा 23 करोड 80 लाख बजेट विनियोजन भए पनि खर्च भएको छैन। त्यस्तै पशुपति क्षेत्र विकास कोष र लुम्बिनी विकास कोष निरन्तर परियोजनाको रूपमा सञ्चालनमा छन्। चालु आर्थिक वर्षको 6 महिनामा पशुपति क्षेत्र विकास कोषको 14.78% र लुम्बिनी विकास कोषको 42.68% खर्च भएको छ। आर्थिक वर्ष 2064-65मा सुरु भएको पुष्पलाल राजमार्ग अझै निर्माण हुन सकेको छैन। पूर्व पाँचथर जिल्लाको चिबा भन्ज्याङदेखि पश्चिम बैतडी जिल्लाको झुलालघाटसम्म 26वटा जिल्ला जोड्ने गरी आयोजना बन्दैछ। कुल 1879 किमी सडकमध्ये 1529 किमी कालोपत्रे भएको छ। 114वटा पुल निर्माण भएका छन्। 2082को असारसम्म 81.73% आयोजना निर्माण सम्पन्न भएको थियो। यो वर्षको लागि 4 अर्ब 7 करोड विनियोजन भएकोमा 6 महिनामा 19.79% मात्रै खर्च भएको छ। तराई मधेसलाई जोड्ने हुलाकी राजमार्गको 1857 किमीमध्ये 1380 किमी कालोपत्रे भएको छ। हालसम्म 153वटा पुल निर्माण भएका छन्। आर्थिक वर्ष 2066-67मा सुरु भएको आयोजना 2083-84मा सक्ने लक्ष्य राखिएको छ। आयोजनाको 1 खर्ब 1 अर्ब रुपियाँ लागत अनुमान गरिएकोमा 72 अर्ब 93 करोड रुपियाँ खर्च भएको छ। चालु आर्थिक वर्षमा 3 अर्ब 66 करोड रुपियाँ बजेट विनियोजन गरिएकोमा 37.69% खर्च भएको छ। उत्तर दक्षिण करिडोर 3वटा रहेका छन्। 3वटा करिडोरका लागि 3 अर्ब 74 करोड रुपियाँ एकमुष्ट विनियोजन गरिएकोमा 26.65% खर्च रहेको छ। कसी करिडोरको 162 किमी सडकको ट्र्याक निर्माण भएको छ। 16 किमी कालोपत्रे हुँदा 10वटा पुल निर्माण रहेका छन्। नेपालको मध्यभागमा रहेको कालीगण्डकी करिडोर अन्तर्गत नवलपरासीको गैँडाकोटदेखि बागलुङको मालढुङ्गासम्म 238 किमी कालोपत्रे भएको छ। ट्र्याक खुलेको मध्ये 55 किलोमिटर सडक कालोपत्रे हुन बाँकी छ। बेनीदेखि कोरालासम्म 202 किमी मध्ये 87 किमी ग्राभेल र 86 किमी कालोपत्रे रहेको छ। त्यसैगरी कर्णाली करिडोरको खुलालुदेखि सल्ली सल्लाहको 123 किमी मध्ये सबै ट्र्याक खुलेर 35 किमी सडक ग्राभेल बनेको छ। कर्णाली करिडोरकै उत्तरी खण्ड हिल्सा सिमीकोटको 146 किमी मध्ये 145.8 किमी ट्र्याक खुलेको छ। 41.5 किमी ग्राभेल भएको छ। कर्णाली करिडोर अन्तर्गत नेपाली सेनाले 22 किमी सडकको ट्र्याक खनिरहेको छ। लालीबगर दुल्लीकुन्ना खण्ड र घाटपारीचौर बद्रीगाउँ भुक्का खोला खण्डको 18.74 किमी ट्र्याक खुलेको छ। अझै 16% काम बाँकी रहेको छ। काठमाडौँ तराई द्रुत मार्गको 2 खर्ब 11 अर्ब 93 करोड लागतमध्ये अहिलेसम्म आधा काम पनि भएको छैन। पुस मसान्तसम्म 82 अर्ब 94 करोड रुपियाँ खर्च भएको छ। चालु आर्थिक वर्षको 6 महिनामा कुल खर्च निराशाजनक देखिन्छ। 24 अर्ब 49 करोड रुपियाँ बजेट छुट्याइएकोमा 2 अर्ब 49 करोड मात्रै खर्च भएको छ। यो भनेको आधा आर्थिक वर्षमा 10% पनि खर्च गर्न सकेको छैन। मेट्रो रेल तथा मोनोरेल विकास आयोजनाले मेची महाकाली रेलमार्गको काम गरिरहेको छ। कुल 1003 किमी मध्ये 70 किमी कार्यान्वयनमा रहेको छ। अहिलेसम्म 68 किमी रेलवेको ट्र्याक बेड र 16वटा पुल निर्माण सम्पन्न भएका छन्। जलविद्युत आयोजनामा लगानीको मोडालिटी टुङ्गिँदै। सरकारले जलविद्युत आयोजनालाई गौरवको आयोजना घोषणा गरेको दशक बित्दा पनि लगानीको मोडालिटी टुङ्गाउन सकेको छैन। भर्खरै मात्रै बुढीगण्डकी जलविद्युत आयोजना र पश्चिम सेती लगायतका आयोजनाको मोडालिटीमा काम गरिरहेको छ। 1200 मेगावाटको बुढीगण्डकी जलविद्युत आयोजनाको विस्तृत आयोजना प्रतिवेदन तयार भएको छ। वातावरणीय प्रभाव मूल्याङ्कन सम्पन्न भएको छ, तर पुरानो भएकाले पुनः अपडेट गर्नुपर्ने देखिएको छ। जग्गाको मुआब्जा र भौतिक संरचनाको क्षतिपूर्ति दिने काम 95% सकिएको आयोजनाले जनाएको छ। अहिलेसम्म पश्चिम सेतीमा कति लगानी र कसरी लगानी गर्ने अझै टुङ्गिएको छैन। सिँचाइका आयोजना कुनै पनि सम्पन्न भएका छैनन्। 2045 सालमा सुरु भएको बबई सिँचाइ आयोजना कहिले सकिने निश्चित छैन। 36,000 हेक्टर सिँचाइ गर्ने योजना सहित सुरु भएको आयोजनाको करिब 80% प्रगति रहेको छ। चालु आर्थिक वर्षमा भने विनियोजित बजेट अनुसार प्रगति सन्तोषजनक छैन। कुल 1 अर्ब 82 करोड बजेट विनियोजन भएकोमा 41.49% खर्च भएको छ। त्यसबाहेक महाकाली सिँचाइ आयोजना, सिक्टा सिँचाइ आयोजना सुरु भएको 2 दशक हुँदा पनि प्रगति निराशाजनक छ। महाकाली सिँचाइको गत आर्थिक वर्षको अन्त्यसम्म 26.65% प्रगति भएकोमा अहिले 6 महिनामा थप 31.5 करोड रुपियाँ खर्च भएको छ। सिक्टा आयोजनाको गत असारसम्म 22 अर्ब 91 करोड रुपियाँ खर्च भएकोमा 6 महिनामा थप 43 करोड रुपियाँ खर्च भएको छ। त्यसबाहेक रानी जमरा कुलरिया सिँचाइ आयोजनाको कुल लागत 28 अर्ब 78 करोड रुपियाँ मध्ये 20 अर्ब 74 करोड रुपियाँ खर्च भएको छ। चालु आर्थिक वर्षको 6 महिनामा कुल विनियोजित बजेटको 7.32% मात्रै खर्च भएको छ। भेरी बबई आयोजनामा करिब 33% खर्च भएको छ। चालु आबमा 2 अर्ब 6 करोड रुपियाँ बजेट विनियोजन गरिएकोमा 32.99% खर्च भएको हो।
यो आयोजना 2087-88मा निर्माण सम्पन्न गर्ने लक्ष्य रहेको छ। सरकारले ठेक्का तोडेको सुनकोशी मरिन डाइभर्सन बहुद्देश्य आयोजनाको प्रगति पनि न्यून छ। चालु आर्थिक वर्षको 6 महिनामा 7.54% मात्रै खर्च भएको छ। 61 अर्ब 65 करोड कुल लागतमध्ये अहिलेसम्म 16 अर्ब 72 करोड रुपियाँ खर्च भएको छ। राष्ट्रपति चुरे संरक्षण कार्यक्रमको पुँजीगततर्फको बजेट रोका रहेको छ। 6 महिनामा यसको प्रगति 3.46% मात्रै रहेको छ। 2 खर्ब 49 अर्ब रुपियाँ लागत अनुमान गरिएकोमा अहिलेसम्म 6% प्रगति भएको छ। एमसिए नेपालको अर्धवार्षिक खर्च 18% रहेको छ। कुल 8 अर्ब 46 करोड रुपियाँ बजेट विनियोजन गरिएकोमा 1 अर्ब 53 करोड रुपियाँ मात्रै खर्च भएको छ। एमसिसीका आयोजना आर्थिक वर्ष 2085-86मा सम्पन्न गर्ने लक्ष्य राखिएको छ। क्रिकेट स्टेडियमको प्रगति शून्य। नेपालमा क्रिकेट खेलमा राम्रो हुँदै गएपछि दुईवटा आयोजनालाई गौरवको आयोजना घोषणा गरिएको छ। यसमध्ये मूलपानी एकाडेमी तथा रङ्गशालालाई 20 करोड रुपियाँ बजेट छुट्याइएकोमा खर्च हुन सकेको छैन। आयोजनाको विस्तृत परियोजना प्रतिवेदन संशोधन भई स्वीकृत भएको छ। वातावरणीय प्रभाव मूल्याङ्कन सम्पन्न भएको छ। आयोजनाको कुल लागत 7 अर्ब 49 करोड मध्ये हालसम्म 1 करोड 63 लाख मात्रै खर्च भएको छ। त्यस्तै गौरवको आयोजना घोषणा भएको गिरिजाप्रसाद कोइराला रङ्गशालाको अहिलेसम्म 36 लाख मात्रै खर्च भएको छ। यो आयोजना आर्थिक वर्ष 2080-81मा गौरवको आयोजनामा समावेश भएको थियो। यसको डिपिआर र वातावरणीय प्रभाव मूल्याङ्कन स्वीकृत भएको छ। यसको लागत अनुमान 3 अर्ब 64 करोड रहेको छ। चालु आर्थिक वर्षमा 16 करोड बजेट विनियोजन गरिए पनि खर्च हुन सकेको छैन। गौरवका आयोजनाका लागि चालु आर्थिक वर्षमा विनियोजित बजेट र खर्चको स्थिति तपाईँ स्क्रिनमा हेर्न सक्नुहुन्छ। सरकारी समीक्षामा हरेक वर्ष गौरवका आयोजनाका चुनौती, समस्या र समाधान पहिचान गरिएको हुन्छ। समीक्षा प्रतिवेदनमा सधैँ एउटै समस्या औलाइन्छ, तर कहिल्यै समाधान निस्कँदैन। आयोजनाको समस्याको रूपमा पहिचान र छनौट, कानुनी अस्पष्टता, पूर्व तयारीको अभाव, लागत वृद्धि, फितलो खरिद व्यवस्थापन, निर्माण व्यवसायको लापरवाही, बजेट विनियोजनमा समस्या, मुआब्जा सम्बन्धी विवाद हरेक प्रतिवेदनमा उल्लेख गरेका हुन्छन्, तर समाधान कहिले हुँदैन।